जस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। भैँसी बेचेर 13,000को भैँसी बेचेर, दुहुनो भैँसी होइन, दुधभन्दा त भात अन्न ठुलो कुरा हो नि त भनेर भैँसी बेचेर चाहिँ लिएर पसलको पैसा तिरेर चामल लिएको दिनहरू पनि थियो। के रहेछ र जिन्दगी भन्नु, हे बरै एक मुठी सास मात्रै।
नमस्कार दर्शकवृन्द, केन्द्रबिन्दु टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हामी पोखरामा छौँ। पोखराको एक होटलमा अहिलेका चर्चित भनिएका गायक प्रकाश सपुत भेटिनु भएको छ। गलबन्दी, बोलमाया, दोहोरी ब्याटल 1 एन्ड 2 का हिट सर्जक भनौँ न, पपुलर सर्जक, ब्लकबस्टर हिट सर्जक प्रकाश सपुतसँग हामीले कुराकानी गर्दैछौँ। स्वागत छ प्रकाशजी।
Thank you so much, नमस्ते।
आज एउटा संयोग, हामी एउटै होटलमा बस्न पुगेका छौँ होइन, झ्याप्पै प्रकाश सपुतलाई भेटिएको छ। त्यसमाथि पनि गलबन्दी, दोहोरी ब्याटल जस्ता हिट नम्बर दिइसकेका गायकलाई धेरैले फलो गरिराखेको पनि देखिरहेको छौँ हामी। यसरी एकाएक चर्चामा आउँदा कस्तो अनुभूति भइरहेछ?
Thank you so much Bidur sir. पहिलो कुरा त अब सकेसम्म चाहिँ यो बोल्ने कुराहरू धेरै भयो कि भनेर धेरै नबोलौँ जस्तो लागेको थियो, त्यही पनि अब निरन्तर अघिल्लो बोलामाया आउँदाखेरि नै केन्द्रबिन्दु .com र टेलिभिजनबाट निरन्तर सपोर्ट भइरहेको छ, यसको लागि म thank you so much भन्न चाहन्छु। रमाइलो लागिरहेको छ जे होस्, अब मान्छेहरूको फिडब्याक अनि त्यसपछि यो भ्युवर्स यति गयो उति गयो ट्रेन्डिङमा आयो भन्ने कुराले मात्रै भन्दा पनि मान्छेहरूको चाहिँ गीत सङ्गीतप्रतिको चासो, उहाँहरूको कन्सन्ट्रेट अनि उहाँहरू इन्गेजमेन्ट देख्दाखेरि चाहिँ रमाइलो लागिरहेको छ।
होइन, मैले अहिले भर्खरै एउटा डेटाबेस हेरेँ जहाँ गलबन्दीको 58 लाख भ्युवर्स छ, 58 लाख पटक हेरिएको छ, 2,34,000 लाइक छ, 8,000 डिसलाइक छ, 20,000 कमेन्ट छ। एक सातामा एउटा भिडियोले एउटा रेकर्ड ब्रेक गरेको छ होइन। यति छोटो समयमा यति पपुलर कुनै गीत भएको थिएन भन्ने दाबीहरू पनि सुनिएको छ। कस्तो लाग्छ त त्यसमा चाहिँ?
रमाइलो लाग्छ, तर यसमा दुईवटा कुरा लाग्छ। एउटा कुरा चाहिँ जस पर्सनल्ली अब हाम्रो प्रोजेक्ट भएको हुनाले हाम्रो प्रोजेक्टले यस्तो खालको रेकर्डहरू बनाउँदा होइन, सबै चाहिँ मतलब रेकर्डहरू तोडेर सफल हुँदाखेरि खुसी लाग्छ। अनि अर्को कुरा चाहिँ मैले यसलाई चाहिँ समयको कुरा पनि छ यहाँनिर। जस्तो हिजो एक वर्ष अगाडि मान्छेहरूले युट्युबमा मतलब जति चाहिँ इङ्गेज हुनुहुन्थ्यो होइन, जति युट्युबमा मान्छेहरू चलाउनुहुन्थ्यो, यो एक वर्षको अवधिमा त्यो अडियन्सहरू बढ्नु भएको छ होइन। अझै अझै यो टेक्नोलोजीहरू अझै बढिरहेको छ नि त, जस्तो घरमा वाइफाई राख्ने होइन, त्यसपछि अब मतलब अब नेटवर्कको कुराहरूमा पनि अब 3Gहरू यस्तो बढी युज हुने, अनि त्यसपछि मोबाइलहरू पनि मान्छेहरूको हात हातमा पुगेको, यो बढ्दै जाँदाखेरि अडियन्सको मात्रा पनि बढ्दै गइरहेको हो जस्तो लाग्छ मलाई। लाग्छ अब एक वर्ष पछाडि फेरि यस्तै खालको कुनै एउटा राम्रो गीत आयो भने त्यो अझै छिटो मात्रामा हेरिन्छ, अझै त्योमा मान्छेहरूले अझै छिटो चाहिँ आफ्नो उपस्थिति जनाउँछन् जस्तो लाग्छ। सो यो दुईवटै कुरा छ, एउटा कन्टेन्टलाई मन पराएर मान्छेहरूले यस्तो खालको रेकर्ड बनेको हो, अर्को कुरा चाहिँ समय सँगसँगै त्यो युट्युबप्रतिको अथवा चाहिँ भनौँ सोसियल मिडियाहरूप्रतिको मान्छेहरूको उपस्थिति बढेको हो जस्तो लाग्छ।
होइन, यो बिचमा तपाईँले कतिपय गीतहरू बजारमा ल्याउनु भएको छ, जस्तै भनौँ न मुखैमा चिनी सुनिता दुलालसँग गाउनुभयो होइन, झ्यालैमा लौका भन्ने पनि मैले अलिकति सुनेको थिएँ त्यसको होइन, ती गीतहरू चलिरहेको थिएनन् तर गलबन्दी चल्यो होइन, चल्ने मात्रै होइन, यो त ब्लकबस्टर नै भयो। अब केही त छ होला नि त गलबन्दीमा, केही रहेछ नि त होइन, दम रहेछ भन्ने कुरा देखियो। भ्युवर्स मात्रै बढेर त अथवा युट्युब हेर्नेहरूको जमात अथवा सङ्ख्या बढेर मात्रै त होइन होला।
हजुर, तपाईँले भने जस्तै अब मान्छेहरूको त्यो उपस्थिति हेऱ्यो, त्यहाँप्रतिको चासो हेऱ्यो भने तपाईँले भने जस्तै कमेन्ट्सहरू होइन, त्यति मात्र होइन सोसियल मिडियाहरूमा पनि यसको बारेमा अलिकति मान्छेहरूले जस्तो आफ्नो स्ट्याटस लेख्ने कुराहरूमा पनि, अनि त्यसपछि विभिन्न एङ्गलहरूबाट हुन्छ नि, अब पोलिटिकल पर्सेप्सनबाट, म्युजिकल पर्सेप्सनबाट मान्छेहरूको कुनै एक्टिभिटिजहरूमा पनि गलबन्दीलाई लगेर जोडेको होइन, अनि त्यसपछि ट्रोलहरू बनेको, सबभन्दा अझ बढी त चाहिँ टिकटकमा अझै बढी बनेको, त्यसले गर्दाखेरि चाहिँ जस यो कन्टेन्ट वाइज नै मान्छेहरूले मन पराएको हो अथवा कन्टेन्ट वाइज नै मान्छेहरूले चाहिँ कन्सन्ट्रेट गरेको गलबन्दीमा भन्ने चाहिँ लाग्छ। त्यही हो।
टिकटकमा कति तपाईँले यसो हेर्नु भएको छ, कति छ?
म रेगुलर टिकटक युजर होइन होइन, फेरि ठ्याक्कै गीत आएपछि म उता नाम्चीतिर थिएँ, अनि त्यसपछि नेटवर्किङको हिसाबले पनि म त्यति धेरै सोसियल मिडियामा अपडेट हुन सकिरहेको थिएन। तर मलाई अरू साथीहरूले भनेअनुसार अनि मैले कहिलेकाहीँ यसो फुर्सदमा हेरेअनुसार चाहिँ सर्वाधिक चाहिँ टिकटक बनेको चाहिँ मैले चाहिँ थाहा पाएँ। त्यो पनि एकदमै नयाँ कुरा हो जस्तो लाग्छ।
अब अलिकति हामी कन्टेन्टमा जाउँ। यो टिपिकल लोकदोहोरी गीत हो कि गलबन्दी होइन, रोदीको गीत हो कि होइन? हुन त रोदी आफैमा पनि दोहोरी नै विधामा पर्छ होइन। अझ गण्डक प्रदेश क्षेत्रमा चाहिँ खास गरिकन एउटा त्यहाँको स्थानीय समुदायले होइन रोदी घरमा बस्ने, त्यस पछाडि यस्ता किसिमका गीतहरू गाउने ट्रेन्ड छ होइन। अझ त्यसमा खास गरिकन एउटा युवतीलाई तपाईँले बारम्बार अपिल गर्नुभएको छ होइन, र त्यसमा सफल पनि देखिनु भएको छ। त्यसको यो कन्टेन्टको विषयमा थोरै बताइदिनुहोस् न।
अब लोकगीत भनेको भाषा र भाका हो होइन, मेरो विचारमा है, अथवा मैले जानेअनुसार, मैले सुनेअनुसार यो यसको भाषा र भाका दुईवटै त्यस्तो एकदमै मौलिक, कुनै एउटा क्षेत्रसँग सम्बन्धित, कुनै एउटा समुदायसँग सम्बन्धित यसको भाका पनि होइन र यसको भाषा पनि होइन होइन। यो एउटा एकदमै मेलोडियस दोहोरी सङ हो वास्तवमा भन्यो भने। तर मैले अलिकति चाहिँ कहाँनिर भने यसको प्रेजेन्टेसनमा चाहिँ मौलिकता झल्काउन खोजिरहेको छु। यसको प्रेजेन्टेसनमा चाहिँ एउटा भेगीय अथवा एउटा सामुदायिक एउटा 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 पुरानो चालचलनलाई मैले चाहिँ रोदी संस्कारलाई, झाम्रे संस्कारलाई चाहिँ प्रस्तुत गर्न खोजेको छु। सो यसको भिडियो पार्टले गर्दाखेरि पनि त्यसको मेलोडीलाई, त्यसको भाषालाई चाहिँ अलिकति मौलिकतासँगै जोडेर हेरिएको छ। तर इमान्दार साथ भन्नुपर्छ, एउटा म आफै लोकदोहोरी बेसबाट आएको कलाकारले चाहिँ त्यसको त्यो मेलोडी मेकिङ र त्यसको चाहिँ शब्दहरू चाहिँ एकदमै हुन्छ नि, जति जति अझ मौलिक हुनुपर्ने हो, जति अझ हाम्रो त्यो मौलिक लवज हुन्छ त्यो चाहिँ अझ गलबन्दीमा छैन भन्दा हुन्छ एउटा अडियोको हिसाबले चाहिँ। र भिडियो मेकिङको हिसाबले चाहिँ मैले यसलाई टोटल्ली जसरी झाम्रे गाइन्छ, जसरी रोदी गाइन्छ त्यो हिसाबले प्रस्तुत गरेको छु। त्यो प्रस्तुतिकरणले मेलोडी र भाषालाई पनि सपोर्ट गरेको छ जस्तो लाग्छ।
मैले त्यहाँ हेर्दाखेरि चाहिँ सरसर्ती हेर्दा स्थानीय स्तरको भाकालाई तपाईँले टपक्क टिपेर ल्याउनु भएको छ र बिचबिचमा त्यो जुन एउटा तपाईँहरूले डायलग डेलिभरी गर्नुभएको छ त्यसले पनि यो गीतलाई मिठास थपेको हो कि?
एकदमै एकदमै, नत्र त जस्तो त्यो रेगुलर दोहोरीहरू त त्यति जतिको पनि आइरहेको छ होइन, जस्तो रोइला भनेर अनि लाइभ दोहोरी भनेर, इभन दोहोरी भनेकै अब त्यसरी खेलिने खेल हो नि त, प्रश्न उत्तर भनेर त्यस्तो गीत त रेगुलर आइरहेको हुन्छ होइन, आइरहेको पनि छ। म आफैले पनि धेरै गीतहरू गरेको छु। अब मैले भनिहालेँ नि, यसको प्रेजेन्टेसन नै यसको मुख्य चाहिँ स्ट्रङ पार्ट हो जस्तो लाग्छ होइन। अब गीतलाई सरसर्ती गीतलाई अडियोलाई मात्र कतै राखेर सुन्नुभयो भने तपाईँले त्यो मन त पर्छ होला, तर अहिले जतिको मान्छेहरूले त्यो एउटा भाइरलको रूपमा लिइरहनु भएको छ, त्यसलाई चाहिँ त्यो तपाईँले भने जस्तै डायलग डेलिभरीले, मान्छेहरूको, अरू मान्छेहरूको उपस्थितिले, अरू मान्छेको प्रेजेन्टेसनले चाहिँ प्लस पोइन्ट गरेको हो भन्ने चाहिँ लाग्छ।
मैले अहिले देख्दाखेरि तपाईँ मोडल पनि हुनुहुन्छ, राइटर पनि हुनुहुन्छ, सङ्गीत गरिराख्नु भएको छ, युट्युबर आफैमा एकदमै सफल युट्युबर भइसक्नु भएको छ, किनभनेदेखि आफैले प्रयोग गरेका तपाईँका ती जुन कन्टेन्टहरूमा एउटा युट्युबरको जस्तै भूमिका पनि छ, गायकमा पनि सफल हुनुभएको छ। यदि धेरैवटा विधामा आफूलाई सफल रूपमा पाउँदाखेरि अब भनौँ न तपाईँलाई कस्तो लागिरहेछ भन्ने नै भयो होइन, एक नम्बर कुरा। र यसलाई कन्टिन्युटी कसरी लानुहुन्छ अगाडि बढाउनु?
म आफूलाई प्रोफेसनली अरू अरू विधाहरूमा चाहिँ त्यति एङ्गेज गर्दिनँ होइन। जस्तो मैले अब भिडियो डाइरेक्सनको कुराहरूमा पनि एकचोटि हाम्रो जीवन थापा भन्ने एकदमै राम्रो स्वर भएको कलाकार हुनुहुन्छ, उहाँको गीत असाध्यै मन परेर एउटा यो त्यही पनि त्यो वैदेशिक रोजगार रिलेटेड भएको थियो। बोलामाया आएपछि मैले प्रोफेसनली एउटा डाइरेक्सन गरेको भन्ने त्यही हो, नत्र मैले डाइरेक्सन प्रोफेसनली सोचेको छैन। एक्टिङको कुराहरूमा पनि अब म्युजिक भिडियोहरू पनि चाहिँ गरिरहेको छु व्यावसायिक हिसाबले, त्यो होइन पैसा आउँछ नि त, अनि त्यही भएर त्यसलाई पनि मैले एकदम प्रोफेसनली सोचेको छैन। अब मुख्य भनेको चाहिँ मलाई अहिलेसम्म चाहिँ सङ्गीतमा, गायनमा नै रुचि छ होइन। सिर्जना, सङ्गीत सिर्जना, शब्द सिर्जना, गीत बनाउने र गाउने कुरामा अलिक बढी रुचि छ। अनि गीत बनाइरहँदाखेरि कुनै कुनै गीतहरूको चाहिँ इमेजिनेसनमा चाहिँ यस्तो खालको प्रेजेन्टेसन गर्न पाएँ भन्ने कुराहरू आउँछ मेरो दिमागमा। अनि त्यो कुरा चाहिँ मैले अब डाइरेक्टरलाई, टेक्निकल टिमलाई चाहिँ मैले बुझाउन नसकेको हुनसक्छु। मैले त्यो गीत लगेर उसलाई दिएँ भने चाहिँ उसले त्यो मेरो जुन किसिमको इमेजिनेसन छ त्यो अनुसार काम नगरिदिन सक्छ, उसको आफ्नै भ्युज हुन्छ हरेक प्रोफेसनल डाइरेक्टरको। अनि त्यसपछि त्यसको लागि पनि मैले आफूलाई यदि मैले यो गीतमा कुनै मैले यो 3-4 वटा त मात्रै त हो मैले डाइरेक्सन गरेको प्रोफेसनली, नत्र भने त अधिकांश गीतहरू अरूले गरिदिनु भएको छ, जबकि त्यो गीतमा मैले केही सोचेकै हुँदैन होइन। म शब्द र सङ्गीत बनाउने गाउने मात्र काम हुन्छ, भिडियोको बारेमा सोचेको हुँदैन। त्यस्तो गीतहरू चाहिँ मैले प्रोफेसनल डाइरेक्टरज्यूहरूलाई दिइरहेको हुन्छु। र जुन कुराहरू चाहिँ मेरो दिमागमा चाहिँ यसलाई यसरी गर्नु पाएँ भन्ने खालको एउटा सोच आयो भने चाहिँ आफैले गरिरहेको हुन्छु। सो त्यसलाई मैले चाहिँ एउटा प्रोफेसनली सोचेको छैन। मेरो पहिलो प्राथमिकता चाहिँ गायन नै हो। हजुर हजुर, गायन प्रस्तुति नै हो।
गायन, सङ्गीत।
म यहाँनिर एउटा प्रसङ्ग जोड्न चाहन्छु। लोकदोहोरीको क्षेत्रमा पशुपति शर्मा एउटा उदाहरणीय नाम हो जसले क्रान्ति ल्याए। उनले हरेक किसिमका गीतमा प्रयोग आफैले गरेका छन्। उनी आफू पनि तपाईँले अहिले भनौँ भन्दै गर्दाखेरि मैले तपाईँलाई पनि भने कि उनी आफै नायक पनि बन्छन्, उनी आफै गायक पनि छन्, उनी आफै सङ्गीत बनाउँछन्, आफै प्रस्तुति दिन्छन् होइन, र डाइरेक्सन पनि गर्छन् उनले होइन। सबै थोक एउटा वान म्यान सोको हिसाबमा पशुपति शर्मा आएका थिए। अब तपाईँ त्यसरी देखिनु भएको छ होइन, तपाईँको पनि त्यो एउटा किसिमको पशुपति शर्मासँगको एउटा प्रेरणा केही थियो त्यस्तो मिलेको?
होइन, एकदमै हो। मैले जस्तो मेरो एउटा गीतमा मैले आफैले शब्द लेखेर हाम्रो रिता थापा दिदीसँग गाएको रोइला दोहोरीमा कान्छो पशुपति भनेर चाहिँ मैले त्यो गीतमै प्रयोग गरेको छु। म उहाँसँग एकदम इन्सपायर छु, उहाँको क्रिएसन, उहाँको प्रस्तुति अनि उहाँको जुन किसिमको एउटा लोकगीतमा उहाँलाई चाहिँ चिन्ने दर्शकहरूको एउटा उहाँको हाइट मिडियादेखि लिएर हरेक ठाउँमा। सो म एकदमै प्रभावित छु पशुपति दाईप्रति।
अब अर्को एउटा प्रश्न चाहिँ पशुपतिको बजार खाइदियो सपुतले भनिरहेका छन्, के भन्नुहुन्छ यसबारेमा?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। जस्तो कन्टेन्ट वाइज हेर्ने हो होइन, कसैले कसैको बजार खाने हो जस्तो चाहिँ मलाई लाग्दैन होइन पशुपति। अनि अहिलेको अर्को कुरा चाहिँ जस्तो हामीलाई उहाँहरूसँग तुलना गर्नै मिल्दैन क्या। जस्तो त्यो त इतिहास हो नि त, जस्तो उहाँहरूको सिर्जना भनेको, उहाँहरूको गीत भनेको त इतिहास हो नि त, त्यो इतिहासलाई त चलाउन सकिँदैन। ल फ्युचरको कुरामा चाहिँ जस्तो अहिले मेरो गीत चल्यो, अर्कोचोटि अर्कोको चल्ला, अर्कोचोटि अर्कोको चल्ला होइन जस्तो। तर चाहिँ अब नयाँ एउटा कुनै कन्टेन्ट आयो, नयाँ कलाकार आयो भनेर एउटा सफल कलाकारलाई चाहिँ उहाँहरूको इतिहाससँगलाई त बिर्सिनु भएन।
होइन, एउटा उसले होइन अहिलेसम्मको अवस्थामा बजार पशुपति शर्माकै बलियो देखिराखेको अवस्थामा एकाएक एकपछि अर्को गरेर ब्याक टु ब्याक प्रकाश सपुतका गीतहरू हिट भइरहेछन्। यसले त एउटा किसिमले भन्ने हो भने कतै न कतै बजारमा चुनौती त दिएको हो नि होइन पशुपति शर्मालाई?
त्यो बजारको हिसाबले, व्यावसायिक हिसाबले अब मूल्याङ्कन गर्ने आफ्नो ठाउँमा होला होइन, को अलि कसको गीतहरू अलि बढी सुनिराखेको छ त्यो भन्ने कुराहरू। तर मलाई एकदमै कहीँनिर पनि मलाई चाहिँ चित्त पर्दैन जस्तो उहाँहरूसँग तुलना गर्दाखेरि होइन। उहाँहरूको स्थान जस्तो मैले एउटा मेरो एउटा दुईवटा गीतहरू चलेको मैले अनुभव गरिरहेको छु अहिले। उहाँले त्यस्तो गीतहरू 10वटा गीतहरू उहाँको चलिसकेको छ। उहाँले आफ्नो जीवनकालमा, आफ्नो समयमा, आफ्नो कन्टेन्टहरूमा मभन्दा बढी चाहिँ सफल भएको, अझै धेरै गीतहरू सफल भएको महसुस उहाँहरूले गरिसक्नु भएको छ। उहाँहरूसँग उहाँहरूको अडियन्सहरू नै हाम्रो नयाँ हाम्रो गीतहरू सुनिरहनु भएको छ। मार्केटको हिसाबले त्यो फरक कुरा भयो, तर उहाँहरूको जुन इतिहास छ, जुन उहाँहरूको डेडिकेसन छ, जुन उहाँहरूको त्यो एउटा सफल भएको एउटा सफलताको अनुभव छ, त्योसँग चाहिँ मलाई पर्सनली तुलना गर्न मिल्दैन। उहाँहरू सधैँ अग्रज नै हुनुहुन्छ, सधैँ
होइन, मैले यहाँनिर त्यो तुलना गर्न खोजेको होइन कि जसरी एउटा समय थियो पशुपति शर्मासँग भ्याइ नभए तपाईँले अघि भने जस्तै उहाँ चाहिँ कुनै पनि समय फुर्सदै नहुने गरिकनको एउटा व्यस्तताबाट गुज्रेर अहिले पनि त्यस्तै किसिमको व्यस्ततामै हुनुहुन्छ र त्यस पछाडि अहिले प्रकाश सपुतको त्यही दिन फर्केको छ होइन। एउटा राम्रो स्थान अथवा तपाईँले भने जस्तो तपाईँ कान्छो पशुपति चाहिँ हुन सफल हुनुभएको छ कि जस्तो लाग्छ मलाई, के भन्नुहुन्छ?
खुसी लाग्छ त्यो हिसाबले। हरेक कलाकारको जीवनमा सफल हुँ म, यो जतिको कलाकार बन्न पाएँ भन्ने हरेकलाई लाग्छ। त्यो एउटा साइलेन्स कम्पिटिसन जस्तो, अथवा त्यसलाई साइलेन्स कम्पिटिसन पनि नभनौँ, एउटा इन्सपिरेसन भनौँ न होइन। म पनि पशुपति शर्मा जस्तै हुन पाएँ, म पनि बद्री पङ्गेनी जस्तै हुन पाएँ भन्ने त हरेकलाई हुन्छ नि त होइन।
तपाईँले कान्छो पशुपति नै मिसाएपछि चाहिँ कान्छो पशुपति शर्मा भन्ने त हुन्छ।
होइन, एकदमै इन्सपायर होइन। काम गर्ने शैली फरक छ दाइको र मेरो होइन। दाइको प्रस्तुतिकरण र मेरो प्रस्तुतिकरणमा मलाई लाग्छ अलिकति फरक नै छ। त्यो हिसाबले मलाई मनपर्छ दाइसँग तुलना गरिदिँदा, केही फरक पर्दैन।
अब म यहाँ अर्को कुरा जोड्न चाहन्छु। सुरुवातका दिनहरूमा तपाईँका एकदमै मार्मिक गीतहरू आएका थिए तर कुनै पनि चलेनन् भन्ने कुराहरू मैले सुनेको थिएँ, मैले रिड गरेको थिएँ होइन, अथवा कम चले। धेरैवटा त्यस्ता गीतहरू निकालिसके पछाडि दोहोरी ब्याटल फर्स्टले तपाईँलाई एउटा परिचय दियो।
म मान्छु एकदमै। त्यहाँभन्दा अगाडि पनि अब हामीले काम नपाएको होइन होइन, 3-4 वर्षदेखि रेगुलर काम गरिरहेको थियो। लोकसङ्गीत क्षेत्रका रेगुलर श्रोताले हामीलाई चिनिरहनु भएको थियो, जो एकदमै लाइभ दोहोरी मार्फत पनि चिन्नुहुन्छ नि त कतिपयले त। जो लोकदोहोरीको खाँटी श्रोता हुनुहुन्छ, जसले लोकदोहोरी मात्रै सुन्नुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई चिनिरहनु भएको थियो पहिलाको गीतहरूले पनि होइन। तर चाहिँ मिडिया वाइज अलिकति सोसियल मिडियाहरूमा आउने कुराहरूमा, अलि नयाँ अडियन्सहरूसम्म पुग्ने कुराहरूमा अनि एउटा विश्वासको नाम कमाउने कुराहरूमा चाहिँ ब्याटलले भूमिका खेलेको छ, पहिलो ब्याटलले। त्यही हो, मनमा बस्ने कुरा हुन्छ।
अब फर्स्ट ब्याटल आइसके पछाडि दोहोरी गीतलाई चाहिँ बिगार्यो, ध्वस्त पार्यो होइन, प्रकाश सपुतले चाहिँ विकृति भित्र्यायो भनेपछि तपाईँले बोलमाया गीत ल्याउनु भयो होइन। त्यो गीत पनि सायद तपाईँले गाएको भए हुन्थ्यो होला, नारायण रायमाझी र शान्तिश्री परियारले गाउनु भएको छ होइन। पछि त्यो बोलमाया चलिसके पछाडि चाहिँ यो गीत कतै मैले गाएको भए हुन्थ्यो कि जस्तो लाग्यो कि लागेन?
मलाई कहिले पनि लागेन, कहिले पनि लागेन होइन। किनभने
सिर्जना त तपाईँकै थियो नि त होइन?
हजुर हजुर। अनि त्यो चाहिँ मसँग उहाँसँग एउटा मान्छेको हरेक मान्छेको इच्छा हुन्छ क्या, अनि इच्छा हुन्छ, सम्मान हुन्छ होइन। अब अग्रनारायण रायमाझी उहाँ एकदम व्यावसायिक रूपमा अरूको गीत गाउने त्यस्तो पनि कहिले गर्नु भएन होइन। तर पछिल्लो समयमा आएर हाम्रै एउटा नयाँ सर्जकको कान्छो पुस्ताको गीत चाहिँ उहाँले गाइदिनु पनि मेरो लागि ठुलो कुरा थियो। अनि कहाँनिर पनि मलाई त्यस्तो पश्चाताप भएन भने जस्तो त्यसले हामी सबैजना स्थापित भयौँ कि, जस्तो नारायण रायमाझी सर त अलरेडी स्थापित हुनुहुन्थ्यो होइन, कि उहाँ पनि नयाँ भएको भए थुक्क मैले गाउनु पर्दो रहेछ, उहाँ चल्नुभयो मलाई घाटा भयो भन्ने सोच हुन्थ्यो। उहाँलाई त उहाँसँग त चाहिँ उहाँलाई त अब चल्नुपर्ने अथवा त्यो गीतले उहाँलाई माथि उठाउनु पर्ने त कुनै चाहिँ ठाउँै थिएन होइन। उहाँ आफैमा एउटा चाहिँ हाम्रो अग्रज हुनुहुन्थ्यो, उहाँको ब्रान्डले गर्दाखेरि बरु नारायण रायमाझीज्यूसँग पनि सहकार्य गर्न सक्ने भयो भनेपछि लोकसङ्गीतमा एउटा स्थान चाहिँ यिनीहरूले पनि बनाए भनेर उल्टो अञ्जलीजीलाई, मलाई, शान्तिजीलाई फाइदा भयो क्या, मतलब उहाँको नामले गर्दाखेरि। अनि अर्को कुरा चाहिँ जस्तो एउटा सर्जकको हिसाबले, निर्देशकको हिसाबले, एउटा नामको ब्रान्डको हिसाबले चाहिँ म बोलामायाबाट स्थापित भएँ नि त, त्यसले गर्दा पनि मलाई कहीँनिर पनि जस्तो मैले त्यो गीत नगाएर मलाई पश्चाताप कहीँनिर पनि छ। म एकदम सधैँ थ्याङ्क्सफुल छु नारायण सरप्रति।
एउटा किसिमको विरोध आइरहँदाखेरि दोहोरी ब्याटलको सेकेन्ड एपिसोड पनि ल्याउनु भयो तपाईँहरूले होइन, किन त्यो गरिराख्नु भएको छ? किनभने एकातिर लोकदोहोरीको विकृति भित्र्यायो भनिरहेछन् होइन, तपाईँले श्रृङ्खला बनाएर ल्याइराख्नु भएको छ, दर्शकले पनि मन पराएका छन्, रुचाएका छन् होइन। अब यसबारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ, कि विकृति ल्याएको हो कि होइन तपाईँले?
मान्न सक्नुहुन्छ तपाईँहरूले, त्यो अरूले भन्ने कुरा हो होइन। एउटा कलाकारले आफ्नो आफ्नो भिजन प्रस्तुत गर्ने हो होइन। मैले त्यस्तो मैले यसमा विकृति, मैले मेरो नियतवश मैले विकृति ल्याउँछु, मैले बिगार्छु भनेर ल्याउने होइन होइन। त्यो श्रोता दर्शकहरूले, सम्बन्धित निकायहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर मलाई चाहिँ के लाग्छ भने जस्तो यदि ब्याटलको अडियन्स हुनुहुन्थेन भने, ब्याटल सुन्ने श्रोता हुनुहुन्थेन भने मैले त्यत्तिकै ल्याउने थिएन होइन। त्यसको पनि आफ्नै खाले श्रोताहरू हुनुहुन्छ, त्यसको खाले पनि आफ्नै खाले एउटा टेस्ट छ, त्यसमा पनि आफ्नै खाले दुःख परेको छ। प्रीतिजी दिदी र मैले एकदमै दुःख गरेका छौँ त्यसको लागि पनि। अनि त्यसले पनि धेरैजनाले हामीलाई त्यो कारणले पनि हामीलाई चाहिँ चिन्नुहुन्छ। भनेपछि त व्यावसायिक हिसाबले पनि, एउटा सर्जकको गायकको हिसाबले पनि ब्याटलले हामीलाई धेरै प्लस पोइन्ट गरेको छ र त्यसको पनि आफ्नै खाले अडियन्स हुनुहुन्छ होइन। एक दिनमा 1.1 मिलियन भ्युवर्स पुगेको थियो त्यसको पनि होइन। र त्यसलाई पनि मान्छेहरूले चासोको साथ एउटा सिर्जना, इभन एकदमै राम्रो राम्रो सर्जकहरूले, मैले अहिले चाहिँ यहाँ नाम नलिउँ, लोकदोहोरी क्षेत्रकै एउटा राम्रो सर्जकहरूले, सफल सर्जकहरूले, मुभी मेकरहरूले, अन्य म्युजिकमा इन्ट्रेस्ट राख्ने कलाकारहरूले पनि त्यसको क्रिएटिभिटी जुन ब्याटलमा हामीले प्रस्तुत गरेका छौँ, त्यसको युनिकनेस, त्यसको प्रेजेन्टेसन असाध्यै मन पराउनु भएको थियो। भनेपछि त सबै कुराहरूलाई एउटै पर्सेप्सनमा, एउटा सब्जेक्ट वाइज, एउटा क्याटेगोरी वाइज मात्रै हेर्नु हुँदैन जस्तो लाग्छ। त्यसको प्रेजेन्टेसन, त्यसले उठाउन खोजेको विषयवस्तु, त्यसमा प्रस्तुत भएका कुराहरू नै मुख्य कुरा हुन् जस्तो लाग्छ मलाई चाहिँ।
अब मेरो अब लगभग हामी अन्त्यतिर छौँ होइन, अलिकति म प्रसङ्ग ल्याउन चाहन्छु। प्रकाश सपुतले भातै खान नपाएको दिन, सुत्नै घर नभएको दिन होइन, यस्तो दिनहरू थिए भनेर भनिएको छ। यो मार्मिक त्यो जुन तपाईँले गीत बुन्नुभयो त्यो आफ्नै भोगाइका दिनहरू पनि थिए होलान् होइन, आफैले भोगेको जीवन पनि थियो होला। ती दिनहरू चाहिँ कस्ता थिए एकचोटि सम्झिन सक्नुहुन्छ?
अब हरेक सर्जकहरूको के हुन्छ भने आफ्नै अब अनुभव हुन्छ। जस्तो लेख्नेहरूले पनि डाइरेक्ट परिकल्पना गरेर लेख्दैनन् क्या। जस्तो पुस्तकहरू हामी पढ्यौँ भने पनि अब घुम्न जाने, त्यो कथाहरू हेर्ने होइन, अब त्यहाँको सिचुएसनहरू हेर्ने, अनि त्यसपछि बल्ल लेख्ने, धेरै त्यस्तो कुराहरू हामी सुन्छौँ नि त, लेखकहरूको अनुभव सुन्यो भने पनि। त्यसै चाहिँ म मेरो जीवनमा पनि त्यस्ता घटनाहरू धेरै छन्। जस्तो म एउटा सामान्य परिवारमा जन्मिएँ होइन, हाम्रो अब एकदम आर्थिक अवस्था पनि एकदमै सामान्य थियो। त्यसपछि अब हामी धेरैजना फ्यामिलीमा थियौँ, बुवा वैदेशिक रोजगारमा हुनुहुन्थ्यो, त्यो पनि सामान्य आर्थिक उहाँहरूको चाहिँ कमाइको रेसियो एकदमै कम नै थियो। त्यो समाजबाट, त्यो परिस्थितिबाट आउँदाखेरि एउटा डाउन टु अर्थ आउँदाखेरि चाहिँ आफूलाई खुसी चाहिँ लाग्छ। तर त्यो तपाईँले भने जस्तै एक लाइनमा जुन मेरो पारिवारिक अवस्था थियो, जुन सामाजिक स्ट्याटस थियो, सोसियल स्ट्याटस थियो, त्यसलाई चाहिँ छोटकरीमा त्यसरी व्यक्त गर्न सकिँदैन, त्यही हो। तर खुसी लाग्छ त्यो त्यहाँबाट यहाँनिरसम्म आउँदाखेरि चाहिँ एटलिस्ट यतिसम्म चाहिँ लाइफमा गऱ्यो है भन्ने चाहिँ लाग्छ, त्यही हो।
भनौँ न दैनिक जीवन गुजाराको लागि खाना पनि नखाएको अवस्था अथवा खाना त्यति बेला छटपटिएको त्यस्तो केही छ?
त्यस्तो खानै नपाउने भन्ने भन्दा पनि जस्तो अब मजदुरी चाहिँ थियो। जस्तो मेरो बुवा बाबाको त्यो मैले 3 वर्ष अवधि सम्झिन्छु। बाबा चाहिँ को मलेसियाको पासपोर्ट छोड्नु भएको थियो, त्यो अवधिमा भिजा नै आएन होइन। अनि त्यसपछि चाहिँ इभन कस्तो थियो, बाबा मम्मी चाहिँ खेतमा काम गर्न जाने, गहुँ काट्दिन अथवा चाहिँ धान रोप्दिन जाने, अनि पराल ल्याइदिन जाने, अनि त्यहाँबाट त्यो खाजा खानको लागि दिएको चाहिँ जुन हुन्छ नि खाजा, अब दिनभरि काम गर्न जाँदाखेरि चिउरा अथवा रोटी त्यस्तो त्यो समेत लिएर हामीलाई खुवाउने त्यो दिन चाहिँ लगभग त्यो धेरै समय त भएन, 3-4 वर्ष चाहिँ हामीले यति कष्टकर जीवन बितायौँ कि बाबा परदेश नजाँदासम्म भिजा नै आएन 3 वर्षसम्म होइन। अनि बाबा इन्डिया रेगुलरली इन्डिया जाने आउने गर्नुहुन्थ्यो, त्यसले गर्दा सामान्य जीवनयापन चलिरहेको थियो। तर पछि विदेश जाने, अलि ठुलै देश जाने भनेर पछि मलेसियाको लागि पासपोर्ट उहाँले छोड्नुभयो, तर 3 वर्षसम्म भिजा आएन होइन। त्यो 3 वर्षको अवधिमा हामीले बाबा मम्मीले यति धेरै कष्ट गरेर हामीलाई हुर्काउनु भयो कि मतलब हुन्छ नि मजबुरी गर्न जाँदाखेरि दिएको खाजा समेत लिएर हामीलाई खुवाउने भनेपछि त कहाँसम्मको हामी चाहिँ चरम त्यो आर्थिक अवस्थाबाट गुज्रिरहेका छौँ भन्ने कुरा अनुमान गर्न सकिन्छ।
जस्तै भनौँ न त्यति बेला समाजमा एउटा सोसाइटीमा कुनै एउटा तपाईँहरूको उपस्थिति, जसरी आजको दिनमा प्रकाश सपुतको एउटा छुट्टै इज्जत भयो, छुट्टै आफ्नो पहिचान छ होइन, तर त्यो दिनमा सम्झिँदाखेरि चाहिँ कस्तो लाग्थ्यो जीवन, हामीले चाहिँ एकदम दुःख कष्ट गर्नु परेछ, यसरी नै हाम्रो जीवन बित्ने भयो भन्ने जस्तो लाग्थ्यो कि के थियो त्यति बेलाको अलिकति सम्झिनु?
मान्छे जस्तो हरेक कुरामा एडजस्ट हुन्छ क्या, बुझ्नु भने मान्छे होइन, हामी प्राणी हो नि त। प्रकृतिले नै त्यो कुराहरू जसरी चाहिँ फिजिकली मान्छेलाई पानीमा बस्ने प्राणीले छुट्टै, घाममा बस्ने छुट्टै, हिमालमा बस्ने छुट्टै, हामीलाई हेर्दाखेरि हिमालमा कसरी बसिरहेको होला जस्तो लाग्छ नि त, हेर्दा चिसोमा कसरी बसिरहेको, तर त्यहाँ एडजस्ट गरिरहेको हुन्छ कि। मलाई लाग्छ हामीलाई पनि त्यो एउटा चाहिँ हामी त्यतिखेर पनि कन्भिन्सिङ थियौँ होला जस्तो लाग्छ कि, जस्तो त्यस्तो दुःखमा पनि हामी अब ठिकठाक नै थियौँ होइन। मलाई
होइन, बुवा आमाले अघि मैले सम्झिन खोजेको कि बुवा आमाले खाजा लिएर आउँदाखेरि भनेपछि त त्यहाँ चुलो नबलेको दिन पनि त हुन्थ्यो नि।
थियो, चुलो नबलेको पनि थियो, ठ्याक्कै चाहिँ मतलब हुन्छ नि चामल नभएको दिन पनि थियो होइन। एकदमै खानेकुराहरू मैले भने नि ठ्याक्कै एक माना चामल पैँचो लिएर काम चलाएको दिनहरू पनि थियो होइन। महिनौसम्म पसलेले उधारो धेरै भयो, अब 12,000 भइसक्यो, 15,000 भइसक्यो, अब नदिने भनेर भैँसी बेचेर 13,000को भैँसी बेचेर, दुहुनो भैँसी होइन, दुधभन्दा त भात अन्न ठुलो कुरा हो नि त भनेर भैँसी बेचेर चाहिँ लिएर पसलको पैसा तिरेर चामल लिएको दिनहरू पनि थियो होइन। मतलब त्यो समयमा पनि अब म पछि जब जान्ने भएँ यस्ता एम्बिसियसहरू थिएन कि म लाइफमा यस्तो ठुलो बन्छु, यस्तो गर्छु, उस्तो गर्छु, त्यतिखेर एम्बिसियसहरू थिएन, महत्त्वाकाङ्क्षाहरू थिएन। त्यसले गर्दाखेरि चाहिँ लाइफमा अब म ठुलो भएँ भने म कमाउन जानुपर्छ, मैले परिवारलाई पाल्नुपर्छ, मैले बाबालाई सपोर्ट गर्नुपर्छ भन्ने खालको मानसिकताबाटै पनि म आएँ, त्यो प्रेसरबाट आएँ। त्यसले गर्दाखेरि पनि मलाई लाग्छ नि हामी जति दुःखी हुनुपर्ने हो त्यो परिस्थितिमा पनि त्यति दुःखी चाहिँ हामी थिएनौँ, किनभने एडजस्ट हुन्छ नि त, हाम्रो परिस्थिति नै यस्तै हो, हामीले खान नपाउँदा पनि हामी ठिकठाक हुनुपर्छ भन्ने खालको एउटा मेन्टालिटी नै सायद अब परिस्थितिले मान्छेलाई बनाउँदो रहेछ जस्तो लाग्छ क्या, त्यही हो।
अब बिट मारौँ होला हाम्रो कुराकानी। अन्त्यमा केही भन्नु छ श्रोता दर्शकहरूलाई तपाईँले?
म एकदमै कृतज्ञ छु सबैप्रति, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आफ्टर अल मान्छेको नियतभन्दा मान्छेलाई भन्दा पनि उसको सिर्जनालाई मन पराउने कुरा हो होइन। यसपालि तपाईँहरूले हाम्रो सिर्जनालाई असाध्यै मन पराइरहनु भएको छ। म सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ब्याटल 3 पनि आउँदैछ,
भन्न सकिनँ मैले अहिले, इभन यो अहिले हामी यो पोखराको यो समयमा चाहिँ छौँ होइन। यति बेलासम्म मैले अब आगामी प्रोजेक्ट के गर्ने भनेर फाइनली सोचिसकेको छैन। केही कुराहरू, केही कन्टेन्टहरू चाहिँ मेरो दिमागमा छ, मतलब यो विषयमा काम गर्नुपर्छ कि अथवा त्यो विषयमा काम गर्नुपर्छ कि भनेर केही विषयहरू चाहिँ मैले टिपोट गरेर राखेको छु। तर एक्ज्याक्टली स्टार्ट गर्ने कुरामा चाहिँ, प्रोजेक्टको कुरामा चाहिँ अब मैले यो ल्याउँछु भनेर चाहिँ मैले डिसिसन गरिसकेको छैन।
अहिले तिनवटा गीत जुन तपाईँका ब्याक टु ब्याक भनौँ न, चारवटा भनौँ न, ब्याटल फर्स्ट, ब्याटल सेकेन्ड, बोलमाया र गलबन्दी, थोरै एक एक लाइनमा यी चारवटा गीत गुनगुनाइदिनुहोस् न।
चारवटा एकैपटक। केटाहरू नबन सोझो, फुच्ची केटीहरूले न्यु खोजो, ला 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 सरर लै बालै फरर। ब्याटल 1। फेसन हेर्दा फुच्ची केटी, उमेरले चाहिँ आन्टी, आज सबले बजाउने हो भेट भो साँझ घन्टी, आयो तेरो सर ओइ बाटो खाली गर, ओइ आयो तेरो सर ओइ बाटो खाली गर। ब्याटल 2। वा वा चाहिँ तपाईँहरूको पार्ट है। गलबन्दी के अरे बोल माया। परदेशीको हुँदैन भर, हे बरै फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे बरै एक मुठी सास मात्रै। यो बोल मायाको पार्ट थियो।
कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.
हस् त प्रकाशजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्त्यमा हाम्रा केन्द्रबिन्दु.com, केन्द्रबिन्दु टिभी हेरिरहेका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
Thank you so much. केन्द्रबिन्दु.com अनि केन्द्रबिन्दु टिभीलाई मैले भनिहालेँ, निरन्तर यहाँहरूले सपोर्ट गरिरहनु भएको छ, फलोअप गरिरहनु भएको छ। Thank you so much. त्यही हो, म त सबैप्रति अब कृतज्ञ नै छु। धन्यवाद। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। नमस्कार, म कलाकार प्रकाश सपुत। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.